हेलो साथीहरू, लु हेर्नुहोला, मसँग चाहिँ टमाटर, धनियाँ पत्ता, प्याज र हरियो खोर्सानीको फाइन चप गरेको यो चप उयोहरू चाहिँ आइसकेको छ है। ल लु हेर्नुहोस् म के बनाउन गइरहेको छु, हेर्नु होला है। अब मैले यहाँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ साथीहरू मैले बेसन हालेको होइन, सुजी पनि हालेको होइन, मैदा पनि हालेको होइन। यो चाहिँ साथीहरू के हो भन्नुहुन्छ भनेदेखि आँटा है। ल साथी हो, र तपाईँहरूले देखिहाल्नुभयो। अब म के बनाउन गइरहेको छु म तपाईँहरूलाई भन्ने छु है बनिसकेपछि। र साथीहरू स्वाद अनुसारको नमक है, बेसी त हाल्नुहुन्न, चर्को भयो भने मिठो हुँदैन। अलिअलि धनियाँ पाउडर। अब चाहिँ पानी लगाएर चाहिँ मिक्स गर्ने हो साथीहरू। अब मसँग के बन्छ त्यो चाहिँ तपाईँहरूले बनिसकेर हेर्नुहोस् है। प्याजी पनि होइन, आलु चप पनि होइन, बनाउनु चाहिँ गइरहेछु। के बनाउनु गइरहेछु साथीहरू हेर्नुहोला। र राम्रोसँगले मिक्स गरिसकेको छु। अब मेरो यो लिक्विड चाहिँ मिक्स भइसकेको छ। हेर्नुहोला साथीहरू, इन्तजारको घडी नजदिक नजदिक आउँदैछ। मैले के बनाउन गइरहेछु भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम स्वादिष्ट स्वादिष्ट नयाँ तरिकामा, हुन त नयाँ त म भन्दिनँ, कतिजनाले चाहिँ खान्छ यसरी, तर कतिजनाले चाहिँ प्लेन मात्रै खाने गर्छ र म चाहिँ सधैँ यही गरेर नै राम्रो लाग्छ है। र साथीहरू बनाउन गइरहेको छु, हेर्नुहोला है। अगाडि साथीहरू मेरो ग्यास जलिसकेको छ, त्यहाँमाथि मैले प्यान राखिसकेको छु र हेर्नुहोला। अब मैले के गर्छु, मैले माथिदेखि अलिकति तेल गिराइदिने। साथी हो मेरो तेल गरम भइसकेको छ। अब मैले यहाँ लिक्विड चाहिँ हाल्ने हो यसरी। अब त बुझ्नु हुँदै होला साथीहरू के बनिँदैछ भनेर। हेर्नुहोला साथीहरू, मेरो हेर्नुहोला साथीहरू, पाके कि पाकेन अर्कोपट्टि। यस नाइस। यो चाहिँ अलिक 10 पैसा 5 पैसा जस्तो हुँदैछ साथीहरू। र यसलाई गोलो आकार चाहिँ आफूले दिने हो। यसरी बिस्तारै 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 गरेर चाहिँ आफूले यसको आकारमा ल्याउने हो, गोलो आकारमा। किनभने स्टार्टिङमा त गोलो आकारमा हुँदैन साथीहरू। यसलाई चाहिँ तपाईहरुले यसरी नै हात र चम्चीको सहायताद्वारा गोलो बनाउने हो साथीहरू। अब भने यसलाई फेरि कभर गरिदिने है। यो चाहिँ पुरा प्यानभरिको हाल्दैछ साथीहरू। हामीले चाहिँ यो खाने चाहिँ दुईजना मात्रै छौँ त, त्यसोले गर्दाखेरि धेरै चाहिँ बनाउँदैन, दुईजनाले जति पुग्छ है त्यति नै। मलाई चाहिँ के पनि बनाउँदा खानेकुराहरू बनाउँदा चाहिँ यसरी सिमेटो पारेको मनपर्छ। ले बङ्गै पो कोट्दै रहेछ मैले त, यस्तो पो हुन्छ त, त्यसरी छिटो भयो भने मैले सबर गरेर गर्ने काम चाहिँ अत्तालेर गऱ्यो भने चाहिँ यस्तै हुन्छ है। के भयो? ल हेर्नुहोस् साथीहरू, हाम्रो गोर्खे पिज्जा रेडी भइसकेको छ। अब यसलाई कभर गरिदिनु पर्यो। के भयो रे नानी? साथीहरू मसँग रेडी भएर आइसकेको छ, हेर्नु होला। अब त थाहा पाउनु भयो नि मैले के बनाउन गइरहेको थिएँ। यसलाई चाहिँ खास गरी भन्ने हो भनेदेखि ड्याम्रे रोटी, पानी रोटी, गिलो रोटी, अन्त एकदम यसको अलिकति स्ट्यान्डर्ड नाम चाहिँ गोर्खे पिज्जा है। ल गोर्खे पिज्जा यसरी बनाएर खानु भने एकदमै स्वादिष्ट हुन्छ। र मैले चाहिँ रेडी गरेर ल्याइसकेको छु ग्रिन चिल्लीको सससँग। अब सबै रेडी पारेर बाइट साइड पारेर खाए ल। यस्तो दामी भएको छ कि मैले पिरो धेरै लाग्यो, खुर्सानी खाइहाल्ने हो। ननस्टप हात त रुक्नै मान्दैन, गएको गएको।
तिमीले हुर्काइदियो भनेको सही छ।
यति टेस्टी भएको छ नि के भन्नु साथीहरू। सफ्ट पनि सफ्ट, आरामले त खान सकिरहेको छैन, गरम गरम छ है। खाजा नास्तामा के खाउँ के खाउँ भएको बेलामा चाहिँ यस्तो बनाएर खानुहोस् है साथीहरू, एकदमै दामी हुन्छ। समय अलिकति लाग्छ प्लेन बनाएको भन्दा, तर स्वादिष्ट पनि, केटाकेटीले मन पराएर खाइदिन्छ यस्तो चाहिँ। ल त साथी हो, सधैँभरि खाएको भिडियो मात्रै ल्याउँछ भनेर नभन्नु होला। यहाँनिर चाहिँ हाम्रो उयो नै सिचुएसन यस्तै छ क्या। यहाँभित्र ड्युटी भित्र पसिसकेपछि हामीले यताउति गएर भ्लग बनाइरहने, भिडियो बनाइरहने मौका पाउँदैन नि त। त्यसले गर्दा भित्रमै जो हुन्छ हुन्छ त्यही नै एकदम अर्ग्यानिक ल्याउने हो होइन, खाने हो। र तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तो रोटी बनाएर खानु होला तपाईँहरू पनि है। Thank you.